नमस्कार, स्टार टाइममा स्वागत छ। म कमला उप्रेती। स्टार टाइममा आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष तारानाथ लुइटेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु म।
अहिले राप्रपा नेपालले के गरिरहेको छ?
अहिले राप्रपा नेपालले हाम्रा मुद्दाहरूलाई पुनर्स्थापना गर्नका लागि सङ्गठन विस्तारमा अगाडि बढेको छ। यो वर्षायाम पनि छ र हामीले सडकमा अहिले जाने अवस्था छैन। त्यसैले तल्लो तह गाउँपालिका, नगरपालिका, महानगर र वडाहरूमा सङ्गठन विस्तार गर्न अगाडि बढेको छ।
कमल थापा नेतृत्वमा गठन भएको राप्रपा नेपालको साङ्गठनिक रूपमा चाहिँ कस्तो छ?
अनि सबै राप्रपा नेपालको साङ्गठनिक हाम्रो केन्द्रीय कमिटी लगभग 300 जनाको हामी केन्द्रीय कमिटी छ। 77 जिल्लामा हाम्रो जिल्ला कार्य समितिहरू छन्। विभागीयहरू 30-35वटा विभागहरू छन्। महिला, युवक, विद्यार्थी सङ्गठनहरू सबै हाम्रो द्रुत गतिले अगाडि बढेको छ। यो मुद्दा पुनर्स्थापना गर्नका लागि हामीले सडक सञ्चयका लागि अहिले यो बर्खायाम हामी मङ्सिरदेखि आन्दोलन सुरु गर्छौँ। अहिले हामी सङ्गठन विस्तारका लागि अगाडि बढेका छौँ।
तपाईहरुले आफ्नो संगठनलाई चाहिँ देशव्यापी बनाउनु भयो?
देशव्यापी बनाएपछि हाम्रा मुद्दाहरू 94% ओमकार परिवार, तपाईँ हामी यो मुलुकमा 240 वर्षको राज संस्था मुलुक, यसलाई हामीले पाखा लाउनु पर्ने कारण केही पनि थिएन। यी मुद्दाहरूलाई परिमार्जित गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो। 72 सालमा संविधान आयो, त्यो संविधानले नेपाली जनतालाई के निकास दियो? आज भ्रष्ट सङ्घीय व्यवस्था योले नेपाली जनतालाई के दियो? आज हेर्नुहोस्, गाउँ गाउँ बस्ती बस्ती उजाड बनायो, किन? कारण के? हेर्नुहोस्, 6 सालदेखिको काङ्ग्रेस जसले यो मुलुकलाई निकास दिन्छु, यो मुलुक बनाउँछु भनेर आएको काङ्ग्रेस होइन र? आज 72 वर्षसम्म समाजवाद कहाँ छ? कहाँ पुग्यो समाजवाद? आज भ्रष्ट बाहेक त केही पनि देखिएन। आज एमाले त्यही 6 सालदेखिको आएको एमाले पुष्पलालले स्थापना गरेको पार्टी आज 81 सालसम्म आइपुग्दाखेरि आज हेर्नुहोस्, तल्लो वर्गलाई हामी माथि उत्थान गर्छौँ। बहुदलीय जनवाद यो मुलुकका लागि स्थायित्व हो। आज नेपालमा कम्युनिजम स्थापना गर्छु भनेर आएको कम्युनिस्ट होइन र? त्यस्तै 17,000 मान्छे मारेर अर्को नक्कली नकाबधारी यो मुलुकमा देखायो, देखियो। आज धेरै मान्छेहरू मार्ने मराउने काम गरियो, धेरै मान्छेहरूलाई हेर्नुहोस् व्यवस्थापना गर्नुको सट्टा हेर्नु आज गाउँ गाउँ बस्ती बस्ती उजाड, आज विदेशिनु पर्ने अवस्था छ। हेर्नुहोस् युवाहरू, हेर्नुहोस् तपाईँ 12 क्लास पास गरेर साथ नेपालका युवा युवतीहरू विदेश पढ्न जानुपर्ने, नेपालमा विश्वविद्यालय छैनन् र यसलाई राम्रो परिमार्जित गरेर बनाउन सकिँदैन, गुणस्तरीय शिक्षा दिन सकिँदैन र अस्ट्रेलिया, क्यानाडा, बेलायत, अमेरिका, जापान आज हेर्नुहोस् पैसा खर्च गरेर जानुपर्ने अवस्था बाध्य कसले बनायो, किन बनाइयो? आज हेर्नु 34-35वटा उद्योगहरू, ठुल्ठुला उद्योगहरू थिए जहाँ गरिबका छोराछोरी बाबुआमाको काखमा परिवारको साथमा बसेर हेर्नु दुःख सुख साथ काम गरिरहेको हेर्नु दसौँ लाख हेर्नु आज 35-36वटा उद्योगहरूमा ती उद्योगहरूलाई कौडीको मूल्यमा आज बिक्री गर्नुपर्ने कारण के थियो? जसले निर्यात हुन्थ्यो नेपालबाट बाहिर जुट बोराहरू बाहिर जान्थ्यो, टायर कारखाना थियो, जनकपुर चुरोट कारखाना थियो, नेपाल धान चामल कम्पनी थियो, जहाँ नेपालका नेपाली जनताहरूले खाएर विदेशमा हामीले चामल निर्यात गर्थ्यौँ। हेर्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना थियो, बनाइदिएका हेर्नुहोस्। यिनीहरूलाई कौडीको मूल्यमा बिक्री गरेर नेपालका छोराछोरीहरू धितो बन्दकी जग्गा राखेर विदेशिनु पर्ने र बाकसमा प्याक भएर आउनुपर्ने अवस्था हेर्नु, 50-55 डिग्रीको गरिबीमा किन पठाइयो? पठाउनु पर्ने कारण किन? यो बहरियाको रूपमा नेपालका नेताहरू बने, पश्चिमा मुलुकको प्रलोभनमा परेर हेर्नु, पूर्वीय सभ्यतालाई एकातिर सिद्ध्याउने, हाम्रो धर्म संस्कृति सिद्ध्याउने, राज संस्थालाई पाखा लाएपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ र नेपाली जनताले सुख शान्ति पाउँछन् भन्ने यिनीहरूलाई थियो।
उद्योग निजीकरण,
म यहाँलाई अनुरोध गर्न चाहन्छु, थोरै मात्रामा हेर्नुहोस्, आन्दोलन सक्दा नसकिँदै हेर्नुहोस्, भाष्य नीति प्रचार गरियो, जो रोग भोग शोक अशिक्षा गरिबी राज संस्थाले नै हो र हिन्दू धर्म नै हो भनेर हेर्नुहोस्, यो भाष्य नीति प्रचार गरियो।
उद्योग निजी,
यसको अचुक औषधि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अचुक औषधि हो। जात भाषाको आधारले देशलाई विभाजन गरियो। यो कारणले आज मुलुक कहाँ पुर्याउने अवस्था भयो। हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कता जाँदैछौँ। आज गठबन्धन, आज प्रदेश हेर्नुहोस्, सङ्घीय प्रदेश हेर्नुहोस्, 3 तह छ, 3 तहमा राजा राजा छन्। गाउँ गाउँमा सिंहदरबार भनियो, आज गाउँ गाउँमा भ्रष्ट नीति ल्याइयो। एउटा वडा अध्यक्षले वर्षको हेर्नुहोस् 7 लाख 8 लाख तलब भत्ता खान्छ र त्यहाँ गएको योजनाको 30% हेर्नुहोस् उसलाई कमिसन दिइन्छ। एउटा वडा अध्यक्षले 15-16 लाख रुपियाँ खर्च उसले वार्षिक खान्छ तलब भत्ता र भ्रष्टबाट आएको कमिसन खान्छ। यही हो। यतिका लागि हामीले नेपाली जनताले गणतन्त्र ल्याएको हो, 72को संविधान ल्याएको यति हो। आज संसद संसद जस्तो छैन, 3-3 महिना 6-6 महिनामा परिवर्तन गर्नुपर्ने। प्रदेश आज 3-3 महिना 2-2 महिनामा परिवर्तन हुनुपर्ने। गाउँपालिका न्यायपालिका आज हेर्नु अस्तव्यस्त बनाइनुपर्ने। यतिका लागि गणतन्त्र नेपाली जनताले भनेका थिए। यतिका जनताले, नेपाली जनताले गणतन्त्र आएपछि यो भाष्य नीति प्रचार गरेपछि नेपाल अब स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा राम्रो देश हामी बनाउँछु भन्ने नेताहरू आज विदेशीको कठपुतली बन्नुपर्ने कारण के पनि थिएन। त्यसैले म तपाईँको मिडिया मार्फत नेपाली दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाउनका लागि, मुलुकमा राज संस्था पुनर्स्थापना गर्नका लागि आउनुहोस्। राप्रपा नेपाल सङ्गठन विस्तार गरेर अगाडि जान तयारी छ र आन्दोलन गर्न तयारी छ। हामीले गत भाद्र 16 गते राप्रपा नेपालका अध्यक्ष कमल थापाले घोषणा गरिसक्नु भएको छ, जो आन्दोलनमा पुनर्स्थापित हुनुपर्छ। हामी हाम्रा विचार मान्ने सबै दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा बसेर अगाडि बढ्न म आह्वान यही मिडिया मार्फत भन्न चाहन्छु।
आजको अवस्था आउनको लागि त राज संस्था पनि जिम्मेवार छ नि, होइन?
राज संस्था जिम्मेवारी छ त मैले अहिले ठिक कुरा गर्नुभयो। राजाले कुन चाहिँ कुरामा कमी कमजोरी गर्नु पर्यो? राजा स्वर्गीय राजा महेन्द्रले 10 वर्षमा कायापलट 35-36वटा उद्योगहरू हेर्नुहोस्, विदेशीसँग कूटनीतिक सम्बन्ध, राष्ट्रसङ्घसँग हाम्रो हेर्नुहोस् सदस्यता, राजा महेन्द्रले 10 वर्षमा हेर्नुहोस् कम्युनिजम पूर्व राजा महेन्द्रले ल्याएको रहेछ। हेर्नु वीरेन्द्रले 116 राष्ट्रसँग शान्ति क्षेत्र नेपाल छ, अब शान्ति क्षेत्रै नेपाल हो भनेर प्रस्ताव राख्दाखेरि 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल बनायो, नेपाल शान्ति थियो। हेर्नुहोस् राजा ज्ञानेन्द्रले म 3 वर्षभित्र मैले यो अचानक मैले राज संस्था मैले लिनु पर्यो, म 3 वर्षभित्र प्रजातान्त्रिक सरकार घाँस बाँस कपास नेपाली जनतालाई व्यवस्थापन गरेर प्रजातान्त्रिक सरकार जिम्मा लाउँछु भन्ने यिनीहरू होइनन्। आज राजालाई राजदरबारबाट बाहिर आजै निस्की भोलि निस्की भन्ने यिनीहरू होइनन्। राजा हाँसी हाँसी मेरो सिरिपे जनताको नासो जनतालाई सुम्पेको छु, कुनै बेला मैले यहाँ जनताले सम्झे भने राजा चाहिन्छ भने फेरि पुनः आउनुपर्छ, जनताको नासो जनतालाई बुझाए भएर हाँसी हाँसी बाहिर निस्के होइन। त्यस बेला को निस्के? राजाले त्यत्र बनाएका मन्त्रीहरू कहाँ निस्के? हेर्नु सेना कहाँ निस्क्यो, पुलिस कहाँ निस्क्यो, सबै नतमस्तक भएर बसे। आज देश हेर्नुहोस् त, विदेशीको कठपुतली, विदेशीले अराएको काम भरियाको रूपमा रहे। एउटा विदेशीबाट सेकेन्ड क्लासको अफिसर नेपालमा राजदूत भएर आउँदा उसले गोटी चालेर उसले अराएको काम गर्ने बाहेक अरू केही पनि भएन। चाक्सीबारीमा हेर्नुहोस्, भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर नेपाली जनता के कर्ण सिंहले राजालाई छोडिदिनु, तपाईँ फेरि पुनः आइहाल्नुहुन्छ भनेर अर्ती उपदेश दिएर जाने व्यक्तिहरू आज हेर्नुहोस् नेपाल के बनाउनु खोजियो। यो नेपालका नेताहरूले किन बुझ्न सकेनन्? किन भ्रष्ट नेपालको राष्ट्र ब्याङ्कको सम्पत्ति, राष्ट्र ब्याङ्कको ढिकुटी सखा पार्ने बाहेक अरू के काम गरेनन्? हेर्नुहोस्, देख्नुभएको छ तपाईँले। मैले यो भनिरहनु पर्ने, नेपाली जनताले सबै चित्रण गरेको छ, देखेको छ। हेर्नुहोस्, सुडान काण्ड यो काङ्ग्रेसले मचाएको होइन, कृष्ण प्रसाद सिटौला त्यति बेला गृहमन्त्री थिए। हेर्नु, काण्डै काण्ड, पजेरो काण्ड, शेरबहादुर देउपा हेर्नुहोस्, सुन काण्ड हेर्नुहोस्, एउटा परिवारलाई एउटा व्यक्तिले एक तोलाको सुन ल्याउँदा त्यो सुन जाँच्ने त्यो मेसिनले त्यो पत्ता लाग्थ्यो, क्विन्टलका क्विन्टल सुन ल्याउँदा पत्ता लाग्दैन। त्यो सेटिङ काले काले मिलेर खाउँ बाले बाँडेर खाने हेर्नुहोस्, मान्छे बेच्ने काम हेर्नुहोस्, अमेरिका पठाउने काम हेर्नुहोस्, कति कहाली लाग्दो छ जनताको पैसा हेर्नु, ब्रह्मलुट जो गृहमन्त्री संलग्न, यस्तो अवस्था हामीले किन जन्मायौँ, किन जन्मियो? आज हेर्नुहोस्, घुमीफिरी गर्दा 12 पटक 12वटा प्रधानमन्त्री भए, कुन चाहिँ प्रधानमन्त्री भ्रष्ट प्रधानमन्त्री छैन, यति मलाई भन्नुहोस्। नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, कुन चाहिँ प्रधानमन्त्री चोखो छ? माधव नेपाल चोखो छ, भट्टराई चोखा छन्, बाबुराम भट्टराई, प्रचण्ड चोखा छन्, तपाईँ शेरबहादुर देउपाको चोखा छन्, झलनाथ खनाल चोखा छन्, 70 करोड सर्प पाल्ने उहाँ, नेपालमा नै सर्पको विष औषधि बनाउनका लागि उत्पादन गर्ने उहाँ केपी ओली हेर्नुहोस् त, जो कम्युनिजम नेपालमा पुनर्स्थापना गर्छु भनेर हिँड्नेका व्यक्तिहरू, नेपाली जनतालाई शान्ति सुरक्षा दिन्छु भन्नेहरू, नेपाली जनतालाई घाँस बाँस कपास हामी बनाउँछौँ, कम्युनिजम स्थापित गर्छौँ भन्नेहरू, यी सर्वहाराहरू आज। यसैले म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, परिवर्तन गर्न राज संस्था वैदिक सनातन हिन्दू अधिराज्यलाई परिवर्तन गर्नका लागि पनि परिमार्जित गरेर संविधान बनाउन सक्नु पर्दथ्यो। यो विदेशीकाले अराएका यी दासहरू यो नेपाली जनतालाई आज खाडीमा पठाउने काम बाहेक र विदेशमा पठाउन बाहेक अरू केही काम गर्न सकेनन्। हेर्नुहोस्, यत्रो
तर समाजमा, आजको समाजमा राप्रपा नेपालको भूमिका पनि अलि निष्क्रिय नै देखिरहेछौँ नि त।
निष्क्रिय हामी छैनौँ, हामी 77 जिल्लामा छौँ, हामी हरेक कार्यक्रममा शक्ति सञ्चयमा अगाडि बढेका छौँ। कमल थापाको नेतृत्वमा हाम्रो पार्टीमा दिनको 10 जना 15 जना अहिले प्रवेशको लहर चलिरहेको छ दिनको दिन। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै जनताले, हामीले सङ्घीयता हामी चाहिँदैन, हामीले सङ्घीयता खारेज गरेका छौँ, सङ्घीयता हामीले बोकेका छैनौँ। जो हामी भिन्न भिन्न विचार भिन्न पहिचान बोकेर हामी हिँडेका छौँ। 7 विकास क्षेत्र हामीले रोजेका छौँ। 7 विकास क्षेत्रमा 7 जना हाम्रा साथीहरू हुनुहुन्छ। हामीले हेर्नुहोस्, यसैले गर्दा हामी पार्टीको विधानअनुसार पार्टीको नर्मअनुसार अगाडि बढेका छौँ। हामी जनतालाई सजग गराउँछौँ, हामीले जनआन्दोलन घोषणा गरिसकेका छौँ, हामी आन्दोलनलाई पुनर्स्थापित हुन्छौँ। हाम्रा विचार मान्नेहरू जो कोही पनिलाई पनि हामी आह्वान गर्छौँ, आउनुहोस्, मोर्चाबन्दी गरेर जाउँ। तपाईँहरू भन्नुहुन्छ पार्टीको झन्डा राप्रपाको झन्डालाई थाँती राखेर पनि राष्ट्रिय झन्डा र ओमको झन्डामा हामी अगाडि आउन तयार छौँ। तपाईँहरूलाई निसङ्कोच नमान्नुहोस्, राप्रपा नेपाल एउटा खुला दिल गरेर अगाडि आएको
तपाईँको पार्टी अध्यक्ष
कमल थापा।
कमल थापा हुनुहुन्छ होइन, उहाँलाई पनि अवसरवादीको रूपमा, अवसरवादी हुनुहुन्छ भनेर धेरैजनाले भनिरहनु भएको छ, अवसरवादीको रूपमा चित्रित गरिएको छ होइन, पदको लागि चाहिँ मरिहत्ते गर्नुहुन्छ भनेर धेरै हामीले प्रश्नहरू, धेरै जनगुनासोहरू पनि सुनेर आएका छौँ नि।
अब यो तपाईँले भन्नुभयो, हेर्नुहोस्, मान्छेलाई कमल थापाले यो मुद्दा दुःखको माओवादीको त्यत्रो द्वन्द्वकालमा त्यत्रो अवस्थामा कमल थापालाई मार्ने योजना बनाइए। कमल थापाको गेटमा हेर्नुहोस् सिनु लगेर फ्याँकियो, हेर्नुहोस् सडक पेन्टिङ गरियो, कमल थापा मुर्दाबाद भनेर। त्यस्तो अवस्थामा पनि कमल थापाले अब यो मुलुक गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको विरुद्ध संवैधानिक राज संस्था, सापेक्ष हिन्दू राष्ट्र, स्वायत्त शासन प्रणाली, विकेन्द्रीकरणको सिद्धान्तलाई अपनाएर जानुपर्छ अनि मात्रै मुलुक बन्छ भनेर उहाँलाई विदेशीको कठपुतली बनाइयो। जब कमल थापाले पुनः यी मुद्दाहरू पुनः स्थापना गर्न अगाडि जान्छ, अगाडि बढेर स्थापित गर्छ, जनतालाई एक गऱ्याउँछ भन्ने अवस्थामा हेर्नुहोस् परिवर्तनका कारण अब अगाडि जान्छ भन्ने हिसाबले उहाँलाई अवसरवादीको रूपमा देखाइयो। तर त्यो होइन, गलत हो। उहाँले निरन्तर यी मुद्दालाई बोकेर अगाडि जानुभएको हो। एउटा गल्ती के छ भने प्रचण्ड सरकारमा जानु हुँदैन थियो, एमालेको सरकारमा जानु हुँदैन थियो, हाम्रो जब मुद्दाहरू पुनर्स्थापना नहुन्जेलसम्म सडकमा जानु पर्थ्यो। यी कुरा
राजेन्द्र लिङ्गदेनलाई छोडेर अर्को पार्टी किन खोल्नु भयो त त्यसो भए कमल थापाजी?
कमल त होइन, उहाँ सङ्घीयता बोकेर हिँड्नुभयो, उहाँ सरकारमा त्यही सरकारमा नजाउँ भनेर उहाँले म्यान्डेट महासमितिमा हाम्रो के अरे महाधिवेशनमा हामीले पास गऱ्यौँ, त्यही मुद्दा उहाँ बोकेर हिँड्नुभयो, फेरि सरकारमा उहाँ जानुभयो, प्रधानमन्त्री बन्नुभयो। उहाँले सङ्घीयता खारेज गर्नुपर्छ, सङ्घीयता हामीले सङ्घीयतामा हामी नपठाउँ, चुनावमा नउठाउँ भनेर कमल थापाले बारम्बार रटान दिँदा र हेर्नुहोस् महाधिवेशनमा यो माइनोरिटी गरेर चाहिँ एउटा पास गर्दा पनि उहाँ त्यो कुरामा उहाँ राजेन्द्र लिङ्गदेनजी जानुभयो। कमल थापा त्यो कारणले गर्दा हामी त्यो सङ्घीयता हामीले खारेज गर्नुपर्छ, चरैदेखि हामीले जे जस्तो अवस्थामा पनि हामीले प्रदेशमा कुनै पनि उम्मेदवार उठाउँदैनौँ भन्नेका खातिर हामी पहिचानसहितको हिन्दू राष्ट्र, हामीले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रताको वैदिक सनातन हिन्दू अधिराज्य भनेका हौँ र कुनै धर्मलाई हामीले अपहेलना गरेको छैनौँ, कुनै धर्मप्रति हाम्रो ऊ छैन, सद्भाव छ, सबै धर्ममा हाम्रो सद्भाव माया छ। र संवैधानिक राज संस्था मुलुकको पहिचानको रूपमा राज संस्था, मेयोको रूपमा राज संस्था, आज 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशहरू सुखी छन्। हेर्नुहोस् बेलायतमा पनि त राजाले यसै गरी पाखा लगाएका थिए, कम्बोडियामा धेरै देशमा यसरी पाखा लगाएका थिए। धेरै जनताहरूले अब त राजा चाहियो, राजा भएन भने मुलुक रहँदैन भनेर तीन देशहरूको जनताहरूले सडकमा उत्रेर राजालाई ल्याएर राख्ने काम गरे। हामीले पनि अब राजालाई ल्याउँ, यी दलहरूलाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, नेपाल सुनौलो देश बनाउने हो भने राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य, यो संविधान संशोधन अहिले काङ्ग्रेस र एमाले गठबन्धनको सरकारमा ल्याउनु भएको छ, राख्नुहोस् संविधानमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल राखौँ, संवैधानिक राज संस्था राखौँ, यसमा परिमार्जित गरेर जाउँ अनि देश बनाउने काममा हाते मेलो साथ सबैलाई एकै ठाउँमा अट्ने राज संस्था हामीले ल्याउनुपर्छ भन्ने कुरा राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
राज संस्था स्थापनाको लागि हामी आन्दोलन गर्छौँ भन्नुहुन्छ होइन, तपाईँको पार्टीमा सदस्यहरू चाहिँ कति छन् त त्यसो भए?
भन्दा लगभग 300 जना हामी छौँ। हामी 77 जिल्लामा हाम्रो जिल्ला कार्य समिति छ, हाम्रो विभागहरू 35-36वटा विभागहरू हामी छौँ।
हजुर,
हेर्नु सबै चलायमान छन्, युवक सङ्गठन छ, विद्यार्थी सङ्गठन छ, महिला सङ्गठन छ। हाम्रो हेर्नुहोस् कार्यकर्ता हामी सक्रिय सदस्यहरू हामी लगभग 2 लाख जति बनिसकेका छौँ। हामी बन्ने द्रुत गतिले अगाडि बढिसकेका छौँ।
पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
पछिल्लो घटना यो गठबन्धन काले काले मिलेर यो भ्रष्ट नीति, भ्रष्टलाई छामछुम गर्ने, ढाकछोप गर्ने, हेर्नुहोस् कसरी यसलाई ढाकछोप गर्ने, बाहिर कसरी नल्याउने, यो होइन भन्ने जनतामा भ्रम। जसरी मैले अघि तपाईँलाई भाष्य नीति हिन्दू धर्म नै हो, राज संस्था नै हो, त्यसरी त्यो कुप्रचार गरियो, रोग भोग शोक अशिक्षा यो हिन्दू धर्म हो, राज संस्था हो। राज संस्थालाई पाखा र हिन्दू धर्म लगाएपछि यो मुलुक स्विजरल्यान्ड, जापान र अमेरिका जस्तो बनाउँछु हामी बन्छ भन्ने यिनीहरू होइनन्। र यसको अचुक औषधि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हो अचुक औषधि। यसले गर्दाखेरि देश कायापलट बनाउने काम यसैले गर्दछ भन्ने यिनीहरू नै होइनन्। आज 17 वर्षको अभ्यासमा आज नेपाल हेर्नुहोस्, नेपाल देख्नुभएको छ। तपाईँ पनि एउटा मिडियाकर्मीको हैसियतले तपाईँलाई पनि राख्न चाहन्छु, तपाईँ देख्नुभएको छ सङ्घीय भ्रष्ट गणतन्त्र, हामी भ्रष्ट गणतन्त्र जसले नेपाली जनता निकास दिन सकेन। हेर्नुहोस् उहाँहरू नै होइन, 2047 सालको संविधान सबैभन्दा उत्कृष्ट संविधान हो, नेपालको एउटा सुनौलो संविधान भन्ने उहाँहरू होइन। आज 47 सालको संविधानले के बाधा तुल्यायो, के बाधा राख्यो? उहाँहरू राजा र दलहरू बिच गरेको सम्झौतालाई उल्लङ्घन गरेर आज देश बनाउन हिँड्नुभएको व्यक्तिहरू आज राष्ट्र ब्याङ्कको ढिकुटी खाली लाग्दो अवस्था बनाउने काम उहाँले गर्नुभयो। आज 25-26 खरब आज नेपाली जनताको टाउकोमा ऋण छ। एकजना व्यक्तिको, तपाईँको व्यक्तिमा टाउकोमा पनि 1 लाख ऋण पुगिसक्यो। जब राज संस्था रहँदा 7,000 ऋण थियो, आज 17 वर्षको पिरियडमा यो तपाईँको हाम्रो थाप्लोमा ऋण कसरी आयो, कसरी बन्यो? हेर्नु आज हेर्नु उद्योगहरू आज खोल्न सकेको छैन। हेर्नु सडकहरू बनाएका सडकहरू हेर्नुहोस्, आज बन्यो एक महिना पनि त्यो सडक टिक्दैन, त्यो पिच भत्किन्छ। आज हेर्नुहोस् खानेपानी हेर्नुहोस्, मेलम्ची त्यत्रो खर्च गरेर ल्याएको खानेपानी आज नेपाली जनताले खान पाउनु अवस्था छैन। हेर्नुहोस् पानीको हाहाकार छ। यो सिस्टममा यो देश चल्न सकेन, सिस्टममा देश बनाउन सकेन। राजा रहँदा पञ्चवर्षीय योजनाहरू त्यो जो समयमै त्यो योजनाहरू सम्पन्न हुन्थे। हेर्नुहोस् आज मैले अघि भने संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन। हेर्नुहोस् न्यायालय छ, हेर्नुहोस् त न्यायालय जसको शक्ति त्यसको भक्ति अवस्था छ न्यायालयमा। हेर्नुहोस् तपाईँले अस्ति हेर्नुहोस् रवि लामिछाने सहकारी पीडितहरू त्यत्रो हेर्नुहोस् अहिले 75 लाख सहकारी पीडितहरू छन्, हेर्नुहोस् 40-45 हजारवटा सहकारीहरू छन्। यो एउटा छानबिन गरेर एउटा ट्र्याकमा ल्याउन सकेको छैन। जो गृहमन्त्री हुनुहुन्छ आजसम्म उहाँ सहकारी ठग भएर अहिले समिति पनि गठन भएको छ, उहाँले निकास दिनु पर्दैन। जीबी राई कहाँ छन्, उहाँले खोजेर ल्याउनु पर्दैन गृहमन्त्री भएपछि। निर्मला पन्तलाई म 72 घन्टाभित्र पर्दाफास गर्छु भन्ने व्यक्ति र ठुला ठुला फाइल दनादनीमा खोलेर जेल कोच्छु भन्ने व्यक्ति आज किन निरीह भएर बसेका? निरीह हुनुपर्ने कारण किन? उहाँले यसको निकास दिनु पर्दैन, उहाँले भन्नु पर्दैन म जीबी राईलाई ल्याउँछु, आज ल्याउँछु, भोलि ल्याउँछु, पक्रेर पक्रिन्छु, म कुटनीतिक अवस्थाबाट पनि लिएर आउँछु, इन्टरपोलबाट लिएर आउँछु भन्ने व्यक्ति आज किन निरीह छ? निरीह किन? त्यही हो, काले काले मिलेर खाउँ भाले, आफू रहँदा गर्न नसक्ने, नरहँदा डाको छोडेर कराउने, यही हो प्रवृत्ति, यही हो, यही संविधानमा यही लेखिएको छ, यही अवस्था नेपाली जनताले चाहेको हो। के का लागि गणतन्त्र ल्याइयो? सब गरिबका छोराछोरी विदेशमा हेर्नु, खाडी मुलुकमा पठाउनका लागि यो संविधान ल्याएको हो। आफूले मोज मस्ती गरेर सम्पत्ति विदेशमा लगेर थुपार्नका लागि यो ल्याइएको हो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यिनीहरूले एउटा नीति ल्याए, राजाको सम्पत्ति स्विस ब्याङ्कमा 55-56 अरब रुपियाँ छ भनेर यिनीहरू भनेर कुप्रचार गरे। त्यो सम्पत्ति ल्याएर नेपालका सातै प्रदेशमा हामी हस्पिटलहरू ठुल्ठुला बनाउँछौँ भनेर यिनीहरूले जनतालाई लोभ्याए, जनतालाई देखाए, प्रलोभन गरी देखाए। जनता मालिक हुन्, हामी तपाईँका दास हौँ, तपाईँ नोकर हौँ भनेर यिनीहरू भनेर हिँडेका होइनन्। आज मैले ट्रस्टमा, नेपाल ट्रस्टमा गएर बुझ्दा 1 रुपियाँ पनि स्विस ब्याङ्कमा राजा वीरेन्द्रको सम्पत्ति छैन भन्ने कुरा मैले ठोकुवा साथ भन्छु। ल त्यो सम्पत्ति खोइ? भाषी नीति त्यही अघि मैले भने जस्तै रोग भोग अशिक्षाका कारणले गर्दा र राजाको कारणले गर्दा यो मुलुक यो अवस्थामा आएको भन्ने कुरा भयो। त्यसैले हामी भन्छौँ गणतन्त्रको सट्टा राज संस्था, वैदिक संस्था, मेयको रूपमा राज संस्था चाहिन्छ। धर्मनिरपेक्षको सापेक्ष हिन्दू राष्ट्र, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र चाहिन्छ। सङ्घीयता सङ्घीयता होइन, एउटा चाहिँ गाउँपालिका, नगरपालिका र महानगर मात्रै भए पुग्छ। स्वायत्त शासन प्रणाली अन्तर्गत विकेन्द्रीकरण रहनुपर्छ। सङ्घीयताले मुलुकलाई टाट बनाइसक्यो। हेर्नु 800 सभासदहरूलाई तलब भत्ता खुवाएर हेर्नुहोस्, म यही 31मा बस्छु, मेरोमा एकजना प्रदेश प्रमुख हुनुहुन्छ, दुईजना मान्ने हुनुहुन्छ, दुई तिनजना छन् मान्ने। त्यस्तै तपाईँ हेर्नुहोस् 77 जिल्लामा हेर्नुहोस् 3जना 4जना 5जना हैसियतले कति हुन्छन्। यिनीहरूलाई तलब भत्ता खुवाउनु पऱ्यो, यिनीहरूका स्वकीय सचिवलाई तलब भत्ता खुवाउनु पऱ्यो। हेर्नुहोस् आज गरिबका छोराछोरीहरू आज चामल खान नपाएर, औषधि खान नपाएर हेर्नुहोस् यो अवस्थामा पुगेको अवस्था छ। यो किन पुर्याइयो, यो किन गरियो, यो अर्काको नक्कल किन ल्याइयो? आज बिहार 24-25 करोड जनता छन् त्यहाँ, हेर्नुहोस् यहाँ 3 करोड पनि छैनन्। जब हेर्नुहोस् 60-70 लाख विदेशीएका छन्, 2-2.5 करोड नेपाली जनताका लागि सङ्घीयता किन यो भारी? केपी ओलीले भनेको छन् बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन, बाख्राको सिङमा टाउकोमा भैँसीको सिङ राखिदियो भने कस्तो हुन्छ भनेर उहाँले बारम्बार, उहाँहरू 72 वर्षको सर्वारहरूको नेतृत्व गरेर अगाडि बढ्ने व्यक्तिहरू यसलाई सही ढङ्गले अगाडि लान किन सकेनन्? 17,000 पञ्चले मार्यो मराउने काम गर्यो भन्दैमा उसैका पछि लागेर हिँड्नुपर्ने अवस्था किन आयो, किन जन्माइयो? त्यसै गर्दा राप्रपा नेपाल आह्वान गर्दछ, अगाडि आउनुहोस्। हामी पार्टीको झन्डालाई त्यागेर पनि हामी अगाडि जान सक्छौँ। हामी राष्ट्रिय झन्डा र हिन्दू ओमको झन्डामा अगाडि जाउँ, आन्दोलनमा पुनर्स्थापना गरेर अगाडि जाउँ। हाम्रा मुद्दाहरू पुनर्स्थापना गर्नलाई कसैले रोक्ने अवस्था छैन। यही अवस्थामा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु,
अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको राष्ट्रिय सहमतिमा नयाँ सरकार गठन हुन लागेको छ होइन, अनि यसमा चाहिँ संविधान संशोधनको मुद्दा पनि ल्याइएको छ। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हाम्रो प्रतिक्रिया यही, संविधान संशोधन गर्नुहोस्, देखाउनु त वैदिक सनातन हिन्दू राष्ट्र राख्नुहोस्, मेयरको रूपमा राष्ट्रसत्ता राखेर जाउँ, हेर्नुहोस्, र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउँ। प्रत्यक्ष निर्वाचित जनताले अनुमोदन गर्यो भने त्यो बलियो पनि हुन्छ, विकास पनि हुन्छ। र संसदमा प्रतिनिधित्व गर्ने संसद छानौँ र विज्ञहरू मात्रै सरकारमा लैजाउँ, विज्ञ व्यक्तिहरू जस्तो परराष्ट्रविदलाई लैजाउँ, त्यस्तै अर्थविदहरूलाई लैजाउँ र त्यस्ता व्यक्तिहरू हामी स्वास्थ्य विज्ञलाई लैजाउँ। यस्ता व्यक्तिहरू हामी लान सक्यौँ भने संसदले त विकास गर्ने, गाउँको विकास, जिल्लाको विकास गर्ने हो, हेर्ने हो। संसदलाई मन्त्रीमण्डलमा लगेर भ्रष्ट बनाउने काम हामी नगरौँ भन्ने कुरा हाम्रो राप्रपा नेपालको नीति पनि यही हो। राष्ट्रपतिको ठाउँमा राष्ट्रसत्ता राख्नुपर्छ, राष्ट्रसत्ता रहनुपर्छ, मेयरको रूपमा राष्ट्रसत्ता रहनुपर्छ र कार्यकारी प्रधानमन्त्री, त्यो प्रधानमन्त्री जनताले अनुमोदन गरेको प्रधानमन्त्री चाहिन्छ।
खासमा तपाईँहरू अहिलेको संविधान मान्ने कि नमान्ने?
माने त्यसलाई परिमार्जित गरेर हामी अगाडि बढौँ भनेकै छौँ नि। 72को संविधानमा पनि धेरै त्रुटिहरू छन्, धेरै कुराहरू त्यसमा मतभेद छन्, ती कुराहरूलाई सच्याएर लिएर जाउँ भन्ने कुरा हामीले भनेकै छौँ, बारम्बार भनेकै छौँ। यो संविधानलाई 72 संविधान, 47को संविधान, धेरै संविधानहरू आए, त्यसमा हामीले त्रुटि भएकालाई हामी सच्याएर गोलमेज संविधान सबैको राय सल्लाह लिएर त्यति बेला संविधान बनिरहँदा सुभाष नेमाङ सभासद हुँदा, सभासद के अरे ऊ भइरहँदा, हाम्रो संसदको सभामुख भइरहँदा जनतालाई सोध्न पठाइएको भने सबै सांसदहरूले हिन्दू धर्ममा चिन्नु लागेको त बोरै नखोलिकन किन 4 गते 64 साल जेठ 4 गते राति 12 बजे वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई पाखा किन लाइयो, राष्ट्रलाई किन पाखा लाइयो? त्यसले आज 17 वर्षको अभ्यासमा द्वन्द्वै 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 किन ल्याइयो? आज बिआइआरई ल्याइयो, एमसिसी ल्याइयो, संसदभन्दा कानुनभन्दा माथिको चिजलाई ल्याएर कानुनभन्दा माथि राखेर पास गरियो, बिआरआई लिग भित्र्याउने काम भइरहेछ। यी कुराहरू किन नसोची, भविष्यको लागि नसोचिकन किन ल्याइयो, किन गरिन्छ र किन त्यसमा मतभेद हुँदैन, सबैको राय सल्लाह किन लिन सक्दैन? त्यस्ता ठुला चिजहरूलाई नेपाली जनताबाट अनुमोदन पनि गर्नुपर्दछ, जनमत सङ्ग्रह पनि गर्ने अभ्यास गर्नुपर्छ, जो बेलायतमा बारम्बार भइरहन्छ। जनताले पनि अनुमोदन गर्नु, यो ठिक यो बेठिक हुनु पर्यो। अहिले वैदिक सनातन हिन्दू अधिराज्य नेपाल ल्याउने कि नल्याउने भनेर जनमत सङ्ग्रह गर्न सक्छन् यिनीहरूले? राजा चाहिन्छ चाहिँदैन भनेर जनमत सङ्ग्रह गर्न सक्छन्? सक्नुपर्ने अवस्था, जनतालाई सोध्नुपर्ने अवस्था पनि छ। यिनीहरूको मात्रै हाइदुवाई, यिनीहरूको मात्रै प्याह यो मुलुक होइन, सबै नेपाली 3 करोड नेपाली जनताको यो मुलुक हो। मैले मुलुक बनाउनुपर्छ भन्ने भावना पैदा यी दलहरूमा पनि हुनु पर्यो। नबनाउन सक्ने व्यक्तिले, मुलुकलाई पाप बनाउने व्यक्तिले छोड्नुपर्छ। म मेरै हो भनेर घमण्ड गरेर बसी कुर्सीमा बस्ने काम अब गर्नु हुँदैन। अब नगर्न म उहाँहरूलाई सुझाव पनि दिन्छु।
अहिलेको संविधानको मूल मन्त्र नै सङ्घीयता हो होइन, अनि यो संविधानले तपाईँको राज संस्था कसरी फर्काउँछ?
सङ्घीयता के के भने त बिहार 24-25 करोड छ र त त्यहाँ लु भन्नुहोस् त, तपाईँ बिहारको कुरा गर्नुहोस्। नेपालमा 2.5 करोड जनसङ्ख्या छन्, जनताहरू छन्, तपाईँ भन्नुहोस् त यो सङ्घीयता ठिक छ? त विदेशीबाट ऋण ल्याउने अनि सङ्घीयता तलब भत्ता खुवाउने। 72को भैँचा 72 सालमा भैँचालो चल्दाखेरि यो सङ्घीयता यो प्रदेशले के गर्यो, के देखायो त्यसलाई? त्यसमा गाउँपालिका नगरपालिका छैन र? गाउँमा गाउँपालिकाले हेर्छ, नगरमा नगरपालिकाले हेर्छ, महानगर महानगरले हेर्छ। यो प्रदेशको के काम? उही तलब भत्ता खाने पचाउने बाहेक अरू के काम गरेछ र? केही गर्न सकेको छैन। नेपालमा प्रशस्त उद्योगहरू भइदिएको भए, नेपालमा आम्दानी निर्यात गर्ने वस्तुहरू भइदिएको भए हो, आज 35-36 वटा उद्योगहरू कौडीको मूल्यमा बेच्यो।
नेपालमा ठुल्ठुला उद्योग के उद्योग छन् ल भनिदिनुहोस् न। आज गरिबका छोराछोरी सब विदेशिएका छन्, गाउँ गाउँ बस्ती बस्ती जङ्गल बनेको छ। यही कारणले गर्दा नेपाली जनताले गणतन्त्र ल्याएका हुन्। 17,000 मान्छे मार्ने मराउने काम गरेको हो। मैले पनि गणतन्त्र राम्रो होला, मेरो पनि उद्योग हेटौँडामा प्लास्टिक उद्योग, मैले पनि 25 लाख मैले माओवादीलाई चन्दा दिएको छु। मेरो गाउँ 8 वर्ष मेरो हेर्नु 600-700 मुरी धान मकै कोदो हुन्थ्यो, माओवादीले लगेर खाए, सन्तोष गर्यो, तर मुलुक बनाउन सकेनन्, मुलुक बन्न सकेनन्। आजको अवस्था हेर्नुहोस्, संसदको अवस्था हेर्नु, आज प्रचण्डको जीको अवस्था हेरौँ, कङ्ग्रेस एमालेको अवस्था हेरौँ, रवि लामिछानेको अवस्था चित्रण गरौँ न। अब नेपाली जनता चित्रण गर्नु पर्यो नि, अब चित्रण गर्न सक्ने क्षमता हुनु पर्यो। पार्टीको झोले झोले झोला बोकाएर झोलेहरू भएर हुँदैन, शिक्षकहरूलाई पार्टीमा हुलेर हुँदैन, शिक्षकलाई शिक्षा पेसामा दिन लगाउनुपर्छ। पार्टीको झोला बनाएर शिक्षकहरूलाई पार्टीमा ल्याउने काम कदापि गर्नु हुँदैन, गराइनु हुँदैन। अनि कहाँबाट गुणस्तरीय शिक्षा खोज्ने? बुर्जुवा शिक्षा यो शिक्षा काम लाग्दैन भनेर माओवादीले 42 सूत्रे माग राखेर आएको होइन। आज शिक्षा मन्त्री त माओवादीका थुप्रै भए त, खोइ उहाँले के बुर्जुवा शिक्षा भन्नुभएको हो, कस्तो हो र मोडेल कस्तो त बनाउनु उहाँ सक्नु भएन नि त। किन विदेशीका नेपालीहरू, नेपाली दाजुभाइका छोराछोरीहरू विदेशिनु पर्ने, सम्पत्ति ऋण काटेर छोराछोरीलाई विदेश पठाउनु पर्ने, पढ्न पठाउनु पर्ने, भएका गुणस्तरीय डाक्टरहरू विदेश जानुपर्ने, भएका गुणस्तरीय इन्जिनियरहरू विदेश हिँड्नुपर्ने, यो अवस्था किन अहिले हेर्नुहोस्, दुःख लाग्दो। हेर्नु 60, 70, 72 वर्षका बुढाबुढी पनि अब नेपालको नागरिकता त्यागेर विदेशी बाध्य बनाइएको छ। राष्ट्र नै विखण्डन भयो, राष्ट्र रहेन भने, नेपाली माटो रहेन भने यिनीहरूले राज्य कहाँबाट राज्य गर्ने, कहाँबाट चुनावमा उठ्छन्? नेपाल राष्ट्र नै रहेन भने यसलाई बचाउनु पर्यो। बचाउनका लागि म नेपाली दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्छु, जो संवैधानिक राष्ट्र संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल ल्याउनलाई सडकबाट आन्दोलन गरौँ। हाम्रो कमल थापा हुनुभयो, उप प्रधानमन्त्रीसम्म हुनुभयो, भ्रष्टमा उहाँलाई कसले दाग लगाउन सक्छ? एक रुपियाँ पैसा कसैले कमल थापालाई खायो भन्न सक्छ? तर अरू कोही पनि न एमालेका चोखो छन्, न माओवादीका चोखो छन्, हेर्नुहोस्, न उपराष्ट्रपति चोखो देखिनुभएको छ उहाँ, हेर्नुहोस् त, त्यत्रो पदमा पुगेको व्यक्ति, न काङ्ग्रेसहरू चोखो, कोही पनि चोखो, सबै भ्रष्ट, सबै भ्रष्ट। ल भन्नुहोस्, यही अवस्था रह्यो भने मुलुक कहाँ पुग्छ, हामी कहाँ पुग्छौँ? मैले अघि भने तपाईँ हामी हिजो कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि कता जाँदैछौँ, यो अवस्था सिर्जना गर्ने हेर्नुहोस्, यही गणतन्त्र होइन र? यही 17,000 मान्छे मार्ने मराउने होइन र? यतिका लागि नेपाली जनताले आन्दोलनलाई साथ दिएको त होइनन् हो। आज माओवादीहरू बन्दुक बोकाउनेहरू, आज विदेशीका बन्दुक बोक्नेहरू खरबौँ खरबौँका मालिक छन्। उहाँका छोराछोरीहरू हेर्नुहोस्, अहिले अमेरिका बेलायतमा पढ्न पठाएको उहाँहरूका छोराछोरीहरू, तर बन्दुक बोक्नेहरू आज खान नपाएर विदेशी पर्ने अवस्था किन सिर्जना भयो, किन सिर्जना गरियो, यो किन बनाइयो, आफ्ना छोराछोरी स्वास्नीहरूलाई फरिया राम्रो खाना लाउन र रबाफमा हिँड्ने पजेरो गाडी चढ्नका लागि यो गणतन्त्र ल्याएको हो होइन नि। यसैको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, पुनः सबै एकै ठाउँमा बसौँ, हाम्रा विचार मान्ने दाजुभाइ जो जो हुनुहुन्छ सबै हामी एउटा मोर्चाबन्दी गरेर जाउँ र राष्ट्रिय झन्डा र ओमको झन्डामा हामी आन्दोलन गर्न तयार छौँ। र कोही नेतृत्व लिएर अगाडि जान्छ भने राप्रपा नेपाल त्यसको पछि लागेर हिँड्न पनि तयार छ।
खासमा तपाईँहरूलाई राजा नै चाहिँ किन चाहिएको?
मुलुक बचाउनका लागि तपाईँको घरको गार्जेन तपाईँको भएन भने तपाईँको घर लथालिङ्ग हुन्छ।
अनि यही ढङ्गले राजा आउँछ?
तपाईँ गार्जेन बाबुआमा तपाईँको भएन भने घर लथालिङ्ग, त्यही अवस्था अहिले सिर्जना। को गार्जेन को छ त? एमाले केपी ओली हो, शेरबहादुर देउपा हो, प्रचण्ड हो मालिक होइन नि, घरको मालिक होइन ऊ पार्टीको मालिक हो। पार्टी ध्वस्त बनाउने, पार्टी भ्रष्टाचारको देशलाई कसरी कङ्गाल बनाउने उहाँहरू हो।
अनि यही ढङ्गले राजा आउँछन् त? राजा सफल त?
राजा ल्याउनु पर्यो, तपाईँले पनि साथ दिनुपर्छ। तपाईँको धर्म, तपाईँको टिको, तपाईँको सिन्दुर, तपाईँको पोते बचाउनु पर्यो। अब म यही कुरा हामी राप्रपा नेपाल आह्वान गर्न चाहन्छ। हामी सङ्गठन विस्तारमा छौँ, अहिले सङ्गठन सञ्चयमा छौँ। सङ्गठन द्रुत गतिले हामी अगाडि बढेपछि हामी सशक्त रूपले 1 लाख मान्छे हामी 15 दिन एक काठमाडौँ भ्यालीमा हामी आन्दोलनमा हामी अगाडि जान्छौँ। को हुन्छ त्यस बेला देशको सरकार, त्यसले जिम्मा लिनुपर्छ र अझै पनि छ समय, उहाँले सोच्नुपर्छ। एउटा गोलमेज सम्मेलन साथ सबै एकै ठाउँमा अट्ने अवस्था सिर्जना गरेर यी मुद्दाहरू संशोधनमा ल्याएर संशोधन गरौँ र अब देशलाई बचाउँ भन्ने कुरा म काङ्ग्रेस एमाले अध्यक्षहरूलाई भन्न चाहन्छु।
राज संस्था पुनर्स्थापना गर्नको लागि पार्टीको कुनै नीति त होला नि।
पार्टी नीति के सडकबाट आन्दोलन, राजाले आएर बस्ने होइन, राजा आऊ देश बचाऊ होइन, जनता आऊ देश बचाऊ भन्नु पर्यो। सडकमा देशको लागि बेलायतमा यस्तै भएको अवस्था थियो, कम्बोडिया धेरै देशमा यस्तै भएको छ। हेर्नुहोस् त, धेरै देशमा हेर्नुहोस्, 46वटा देशमा राज संस्था छ, त्यो देश कति सुखी छ हेर्नुहोस् त। गणतन्त्र, चिनमा गणतन्त्र छ, तर त्यहाँ हिन्दू धर्म, त्यहाँ बुद्ध धर्म मानेका छन्, बुद्धिस्टहरू छन् त्यहाँ। श्रीलङ्का हेर्नुहोस् त्यहाँ, कोरिया हेर्नुहोस् त्यहाँ, जापान राजा छ हेर्नुहोस्, बेलायत राजा छ हेर्नुहोस्, डेनमार्क राजा छ हेर्नुहोस्, नर्वे राजा छ हेर्नुहोस्, देश कति सप्रेको छ। अस्ट्रेलिया राजा छ हेर्नुहोस्, त्यहाँका जनताहरू सुखी छन् तर त्यहाँका नेता दुखी छन्। जनताको सेवा गरेकोले जनता सुखी छन्, नेता दुखी छन्।
राज संस्था पुनर्स्थापना गर्नकै लागि भनेर चाहिँ जनतालाई कसरी गोलबद्ध गर्न सक्नुहुन्छ?
गोलपत्ता आउनु पर्यो, नेपाल बचाउनु पर्यो नि। जसरी बेलायतको पढेका छन्, अहिले पढेका शिक्षितहरू छन्, बेलायतमा कसरी राज संस्था पुनर्स्थापना भयो भने त उहाँले अध्ययन गर्छन्, गरेको होला नि त। राजा मेयोको रूपमा हामीले राजाले शासन गर्ने भनेका छैनौँ, मेयोको रूपमा, छडीको रूपमा राज संस्था हो, गार्जेनको रूपमा राज संस्था भनेका छौँ हामीले।
राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्ष भएपछि राप्रपाको, अनि यता कमल थापाले चाहिँ पार्टी विभाजन चाहिँ किन गर्नुभयो?
विभाजन गरेको होइन, उहाँले राप्रपा नेपाल विमुक्ति मात्रै विभाजन गरेको छैन, त्यहाँका कोही साथीहरू ल्याएको होइन। हामीले नयाँ ढङ्गले हामीले अगाडि बढाएका छौँ। राप्रपा नेपाल अध्यक्ष राजेन्द्र लिङ्गदेनका साथमा जो हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। हामीले उहाँलाई कसैलाई पनि आइज, यहाँ मेरो पार्टी राम्रो छ यहाँ आइज भनेर हामीले कसैलाई बोलाएका छैनौँ। हामीले नयाँ ढङ्गले सिर्जना गरेर हिँडेका छौँ अध्यक्ष कमल थापाको नेतृत्वमा।
अब तपाईँहरू राप्रपामा फर्कने सम्भावना त छैन नि?
उहाँलाई ल्याउन हामी तयार छौँ, हामी फर्किने छैनौँ। उहाँहरू आउनुहोस्, हातेमेलो साथ बसौँ, अगाडि जाउँ, आन्दोलनमा जाउँ, मोर्चाबन्दी गरेर जाउँ भनेर हामीले भनिरहेका छौँ। त्यसको म वार्ता पनि
उहाँहरू मिल्न आउनुभयो, हातेमालो गरेर सँगै सहकार्य गरौँ भनेर भन्नुभयो भने तपाईँहरू सहकार्य गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
हामी एक जरुर त्यस बेला लिङ्गदेनले नै म अध्यक्ष हुन्छु भनेर उहाँ आउनुभयो भने हामी स्वीकार्छौँ। ल आउनु पऱ्यो नि, संहिता खारिज गर्नु पऱ्यो, प्रदेशमा भएका सभासदहरू फर्काउनु पऱ्यो। उहाँले एउटा सरकार, एउटा खुट्टो सरकारमा एउटा खुट्टो सिंहदरबारमा राखेर राजसत्ता ल्याइँदैन।
14 सिट भएको पार्टी तपाईँहरूसँग मिल्न आउँछ त?
14 संसदको प्रश्न आएन यहाँ, राजसंस्था र वैदिक सनातन हिन्दू राज्य संहिताको कुरा आयो यहाँ। 14 सिट त आउँछ पनि जान्छ, त्यसमा केही प्रश्न छैन।
तपाईँहरूले त एक सिट पनि जित्न सक्नु भएन।
जे हामीले चुनाव लडेको भए पो हामीले भर्खर त 1.5 वर्षको पार्टी अगाडि बढेको, जित्ने त अब जनताको अनुमोदन, जनताले हामी चुनावमा होइन, 84 सालको चुनाव अगाडि नै सशक्त आन्दोलनमा पुनर्स्थापित हुन्छौँ भनेर हामीले भनेका छौँ। मिसन 84ले हामीले कुरेका छैनौँ राप्रपा नेपालले। त्यसैले सबैलाई मोर्चाबन्दी गरेर एकै ठाउँमा बसौँ भनेर हामीले भनेका छौँ।
तपाईँको पार्टीले हिन्दू राष्ट्रको पनि वकालत गर्छ है?
हिन्दू राष्ट्र मेन हाम्रो हिन्दू राष्ट्र राज संस्था त त्यही भएर अहिले संशोधनमा पनि त्यही राखौँ, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाऔँ, राष्ट्रपतिको ठाउँमा राष्ट्रसत्तालाई राखौँ अनि देश बनाऊ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जनताले अनुमोदन गर्ने व्यवस्था ल्याउँ, संविधानमा संशोधन गरौँ, सांसदहरू संसदप्रति प्रतिनिधित्व उत्तरदायित्व रहौँ र विज्ञहरू हामीले मन्त्री बनाऊँ। तारानाथ लुइटेलले जितेर संसद भयो भने संसद मात्रै हो, तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँ स्वास्थ्य विज्ञ, तपाईँ आएर मन्त्री भइदिनुहोस्, यसमा नयाँ ढङ्गले देशलाई अगाडि लैजान अगाडि जाउँ भन्ने हाम्रो।
र अन्त्यमा तपाईँलाई भन्न मन लागेको भन्न छुटाउनु भएको केही बाँकी छ?
मलाई केही छैन, नेपाली जनताहरूले अब साथ दिनु पर्यो। 94% ओमकार परिवार हामी हेर्नुहोस्, सबै हामी एकै ठाउँमा अटाउने अवस्था सिर्जना गरेर नेपाली जनतालाई घाँस बाँस कपासको व्यवस्था दिनका लागि वैदिक सनातन हिन्दू अधिराज्य नेपाल राज संस्था पुनर्स्थापना गर्ने अवस्थामा अगाडि जाउँ र विदेशीका सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँ। कृषि प्रधान देशलाई हामीले कृषिलाई बढी जोड दिएर अगाडि बढाउँ भन्ने कुरा राख्न चाहन्छु। सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई राप्रपा नेपालमा जोडिनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद उप्रेतीजी।
आजको लागि स्टार टाइम्सको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।